यो यहाँ भात खान लगा होला त त्यो। यहाँ बेच्यो।
होइन।
तिमी नि खिच्दौ या।
गाडी पनि खिच्दौ या।
बच्चा पनि धेरै छिटो गायब हुन्छ नि।
बोरी हुन्छ त।
अहिले त उतार्ने नि।
होइन।
गायब भएर जाने क्या 12 बजी।
कान्छो, कान्छो, उता सुन्नु, उता, उता, उता सुन्नु क्या, उता।
मम्मी। ललिता दिदी मम्मी। त्यहाँ स्यानिया थियो मम्मी।
चिन्ता त।
साना ठुलो आएर त्यो नि त त्यहाँ।
यो ठुलो मम्मी।
यिनी को भन्नु?
कुमाल फुपू नि नानी।
यिनी को भन्दा?
कुमाल फुपू।
मात्र माइलाङ्कलाई जोयो नि क्या?
कति?
यिनी।
माइलाङ्कलाई जोइ, अनि पातली मम्मी, पातली दिदी मम्मी।
कति भयो?
मेरो हाम्रो कान्छा विवाहमा।
कान्छी माइली थिएन नि।
माइली होइन, यो विवाहमा अन्त हो।
माइली थिएन।
यिनी हुन्।
गएको। ललिता दिदी मम, ललिता।
एक बज्न लागेको त अनि। हामी त राखिन होला।
ल, ल।
त्यो ताल नगर क्या। केही फरक पर्दैन, त्यही गर्नु, गर्नु। कालो गर्नु, केही फरक पर्दैन। फाल्नु, फाल्नु।
कठै चिन्दैन।
जाऊ, जाऊ, जाऊ। जुत्तो छोडाइदिनु। नानी, यसलाई ढोका है, यो डर लाग्यो फेरि। ढोक्दे, ढोक्दे बाबु।
यहाँ त दुवा कहाँ लाग्छ नि, अलि हुन्छ, त्यहाँ गर्नु लाग्छ नि।
नहाँस न, केही फरक पर्दैन के। हो, त्यसो दुई हातले पिस्न, दुई हातले मजाले अलि।
एउटा हातले।
ल, सानो बाबु खाने त्यो बडा मेला।
खाऊ क्या? तिमी सानो मान्छे, यस्तो ज्ञानी मान्छेले नखाऊ। तिमी खाऊ, तिमी खाऊ। तिमी सबभन्दा ज्ञानी यिनी रहेछन् है बाबुसम्म।
क्वाप क्वाप लाग्यो।
नमस्ते। ओइ न।
अरुण छ।
मामा, मम्मी।
आउनु सोध्नु पर्यो होइन? जाऊ, जाऊ, बाबु, जाऊ।
काम रहेछ।
घरका
मस्टार हामी त मितारी सानो बेटा हाम्रो पनि अङ्कल लाग्थ्यो।
अङ्कल, हाम्रो पनि।
मितारी।
ए, हाम्रो पनि।
माटो राख्नु पर्यो।
धर्राधर।
तपाईँ काम गर्नुहोस्,
लाग्नु
लाग्नु छिटो, मेरो मोबाइल भिज्यो।
त्यो भए सुकुमार लेखेन तिमीहरू। अन्त कहिले दिने, यो भैँसी गर्ने काम सक्दिनँ, त्यो जेठो कहिले लाउने, औषधि गर्ने। औषधि गर्ने भए त्यत्तिकै आउन गयो। औषधि गर्ने भन्न गयो, अब यहाँबाट खुनोर्छु भन्छ। अहिले दुखायो। तपाईँको थाइको कि दिँदैछ भैँसो?
थाइको।
थाइको बालीको दिने? के हो भने त्यो म्या टोक्ने त्यो उखो लान्ठो फेद खाने हो नि त्यो भैँसो।
त्यसैको त मलाई थाहा नै।
परिमेले।
होला, तिनीको हो क्या।
पहिला हामी गयौँ त्यो भैँसो हेर्न। गइसकेपछि हेर्न आयो त्यो। 50,000 भन्यो थप्ने। टुक्ने नि भैँसो 50, 8-10 हजार थपे त त्यहाँमा भैँसो आइजाला। भैँसो देल्ने, पाडा देल्ने, अझ 50,000 कता नाम गर्छ भने। पछि माउनु नि हप्का, पारि तिनले पनि हप्का। पछि अन्तिममा 30,000मा आयो। 30 पनि म थप्दिनँ, त्यही हो, 10-15 हजार थप्छु भने पहिला भरे सामने। पछि तपाईँ गइकन फेरि थपाइ ल्यायो नि अहिले त। अहिले त थपाइ ल्यायो फेरि गइन। पछि दुधबार मोल त उठाल्यो नि। एक मान भयो भने बेचिहाल्छ नि, दुई मान भयो भने दिइहाल्छ खालको। अहिले पाँच काटे। भाउ त छैन। तर त्यत्रो मोल हाल्न 30 मानु अहिले त गल्ती गरी आने हुनाले। दिन्न म त 30, म खाने, म बिल्ली खाने। 1,50,000, 30,000 भैँसो नहाल्ने, 30 मानु त रक्सी बढी जाने, खैनी आइजाल 40-35। अनि दही दुध 30 रुपियाँमा दिउँला त दिन्न म त। नदिने बरु नबेच्ने, दुने चाट्ने खाने, कोही आएपछि दिने बरु अलि इष्टमित्र आएपछि। 30 रुपियाँ मानु। सुटुक्क केही गर्नु पर्दैन, 50 रुपियाँ मानु सुरु सुरु खानुपर्छ, जसले पनि खाने भए।
कसैले नदिने खाने भने
त्यो बाजा लाग्यो अरे क्या? त्यो गुम्थेले।
हामीले 40 लगाएको थियौँ।
हो, हो, त्यस्तै गर्दै बढ्ने त हो।
हामीले 40 लगाएको थियौँ, एकचोटि 50 लगाएको थियौँ हामी जसरी पनि।
50 त हुनैपर्छ। जाने यो खोलाबाटी कै 50।
जङ्गली कान्छीले तिनीहरूको एक दुई दिन दुध खाए।
50 हुनुपर्छ।
अनि तिनीहरूको दुधभन्दा जति गरे नि हामीहरूको दुधले ओरिसकेपछि अनि फेरि तिनीहरूको दुध छोरी नै हाम्रो दुध खाइदियो।
हाम्रो तादी बोलेले तल कुइचारबाट ल्याएको छ, कै कागरबाट ल्याएको छ, कै गरेर ल्याएको छ। एक दिन आयो हाम्रा घर पाठान दुध खुवाउने भनेर एक लोटे लियो। एक लोटे एक पैसा लिनु लैजायो एक मन दुध भने। भोलिपल्ट पनि आयो, अर्को मन लियो। त्यहाँबाट दुध मिठो रहेछ यो पैसा हो, गर्नुपर्ने भयो, ठेका लाउँछु भन्यो। त्यो ठेका लाउँदाखेरि 30मा म दिन्न बा, एक दुई महिना खाइ गाउँ गर, एक दुई महिना अझै खालाई, 30मा त म दुध दिन्न भने। कति गर्नुहुने हो भन्यो। अब 50 पनि भन्दिनँ, 40 गर्नु पर्ला भने। नचाहिने नचाहिने कुरा गाउँको रेटदेखि बिगार्ने बड्डा कुरा त यार बुन्यो बलेले, त्यो भए नखा बा। पछि हिसाब गर्ने बेला त 40 क्या मर्दो र मन्दो केही गरे मानेन। पछि 35ले दियो, 35ले दियो, अहिले दिन्न। त्यो बेलै त्यो मल काटे, घाँस काटे, पिरो गरे सब बढिगयो।
कति दुःख हुन्छ बिचरा।
खैनीमा 40-50 घट्टो भइगयो भने त्यहाँ भन्छन् आज साउ। 40 आउने हो अरे। चिनी 150 रुपियाँ, चिनीको त अझ परिश्रम त्यसमा धेरै छ, टाढाबाट आएको चिज। अझ 120 आउँछ ज्यासिनी हुँदो। हामीहरूको नपर्ने। किसानको केही पर्दैन। एक पाती मकै बेच बढेन, एक कोदो भने बढ्ने भन्छ, रेडियो सुन्छु र जहिले कोदो। त्यही हुन्।
त्यहाँ रोटीसोटी केही बनाउन लाग्यो, यसो गर्न लाग्यो तिनीहरूले? क्या गर्छन्?
त्यो दिउँसो अहिले रोटी खाने चलन छैन तिनीहरूको।
केही न केही त अलिअलि त होला तिनीहरूको।
केही न त होला। तर तिनीहरू त 10 बजी हो, 10 बजी खाए, अब साँझ 11 बजी।